के भन्न चाहन्छु भने मेन चाहिँ उहाँ बहिनीले पनि भन्यो, हाम्रो सेकेन्ड टिचर चाहिँ हाम्रो गुरुबा, हाम्रो आमा बाबा नै हो। किनभने मैले पनि कति आज हाम्रो गाउँ समाजमै पनि मैले मेरो आँखाले देखेको छु कि यस्तो खालको समाजमा छ। म कति हामी अरूदूर जाँदाखेरि यो हाम्रो बाटोतिर पनि मैले कति देखेको छु यस्तो कुलत भएर निस्केको नानीहरू। तर मैले एउटा घरको नानीलाई चाहिँ मैले खुद मेरो छेउकै हो त्यो नानी, मैले सम्झाउने कोसिस गरेँ। त्यो नानीलाई मैले यहाँ बाटोमा पनि देखेँ कि गाला रातो रातो पारेर एक धुनमा यसरी उसको छेउैबाट गाडी जाँदा पनि उसले याद नगर्ने भएको थियो। ऊ चाहिँ गाडी छेउैबाट उयो बाइक छेउैबाट जाँदाखेरि पनि ऊ एक धुनमा भएको थियो, गाला रातो रातो बनाएर। मैले उसलाई सम्झाइ गर्दाखेरि पनि त्यो नानी एकदमै बुझेन, उल्टा मलाई रिसियो। मैले गएर उसको गार्जेन्सलाई भने कि हेर यस्तो यस्तो भएको छ, तिम्रो छोरा मैले यसरी भेटेँ बाटोमा आज यस्तो भएको थियो। आमाले के भन्यो मलाई, मेरो छोरा हो, मेरो छोराको मेरो खुसी हो, म पैसा दिन्छु, तपाईँलाई के भयो, तपाईँलाई किन चाहियो, तपाईँले पैसा दिनुभएको थियो र भन्दै भन्यो। मलाई यति नराम्रो भयो कि अब हाम्रो समाज चाहिँ यत्तिको भइसकेको रहेछ, हाम्रो गाउँ समाजको चाहिँ। किनभने उसको आमा बाउ पनि यति साह्रो अनपढ चाहिँ होइन, यति बुझ्ने नै हो। तर यो मेन कुरा चाहिँ हाम्रो गार्जेन्सले पनि बुझ्ने हो, गार्जेन्सले जान्नुपर्ने हो कुरा कि अब मेरो छोराछोरी कहाँ जाँदैछ। हुनु त गार्जेन्सलाई पनि छोराछोरी बाहिर गइसकेपछि मेरो छोराछोरी त्यो गर्दैछ भनेर कतिको गार्जेन्सलाई थाहा हुँदैन। हुनु चाहिँ यो चाहिँ त्यति पनि होइन, थाहा हुँदैन। तर पनि हामीले प्रत्येक बाटोमा चाहिँ हामीले नानीहरूलाई याद गर्नुपर्छ, प्रत्येक समय याद गर्नुपर्छ यो कति बेला आउँदैछ, आएर सुत्छ, सुतेर पनि हामीले एकपल्ट चेक गर्नुपर्छ नानीहरूलाई कि कस्तो तरिकाले यो आएको छ, कति बेला आएको छ, यसको हर टाइम याद गर्नुपर्छ हामी नानीहरूलाई। र आउँदो रेली, म चाहिँ यति भन्न चाहन्छु कि आउँदो रेलीमा चाहिँ प्रत्येक गाउँ समाजबाट यो हाम्रो ट्याक्सी ड्राइभरहरू भयो, प्रत्येक गाउँ समाज एनजिओ भयो, प्रत्येक एसएचजी भयो, सहभागिता भएर चाहिँ राम्रोसँगले सफलता बनाइदिनुहोस्। आज हाम्रो हेरौँ यो यति राम्रो राम्रो हाम्रो यहाँ थानाबाट पनि यति हामीले सपोर्ट पाइरहेको छौँ कि उहाँहरूलाई पनि हामी यति सपोर्ट गरौँ, हामी सबैबाट सपोर्ट गरौँ हाम्रो, किनभने यो हाम्रो फ्युचरको यो नानीहरू त हाम्रो पछि फ्युचरको नानीहरू हो, उहाँहरू गएर पछि हाम्रो ठुलो ठुलो हाम्रो नाम राख्छ होइन। आउँदो हाम्रो कर्णधारहरू हाम्रो नानीहरू हो। हाम्रो यो नानीहरूलाई त हामीले एकदमै यहाँ सच्याएर लानु परेको छ, बुझाएर लानु परेको छ। कतिले अहिलेसम्म हुन त विचारहरू कुलतमा सङ्गतको फल पनि हो, मेन चाहिँ सङ्गतबाट पनि यो हुनसक्छ, सङ्गत पनि हुनसक्छ। यही कारण चाहिँ हामी यो म चाहिँ यही आह्वान गर्न चाहन्छु कि प्रत्येक गार्जेन्सले पनि याद गर्दैछ आफ्नो नानीहरूलाई, र प्रत्येक बाटोमा हिँड्दै गर्दा हामीले कसैलाई देख्यौँ भने पनि उसलाई हामीले समातेर सम्झाउने कोसिस गरौँ, बुझाउने कोसिस गरौँ है। यही भन्दै आउँदो दिनहरूको हामीले यो रेली निकालेको छौँ, त्यो रेलीमा चाहिँ सम्पूर्ण आएर चाहिँ सहभागिता भएर चाहिँ हामी अनुरोध गर्दछौँ। Thank you.